युद्धमा दुवै खुट्टा गुमाउनुभएका रोल्पाका हरि बुढामगरले 2 वर्ष अघि सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको थियो। लुम्बिनीमा भेटिनुभएका साहसी आरोही बुढामगरले बुद्ध परिपथसँग आफ्नो अनुभव यसरी सुनाउनु भएको छ।
म सानै बच्चादेखि नै म सगरमाथा चढ्न चाहन्थेँ। त्यतिखेर पूर्वमा हेऱ्यो भने धौलागिरी देखिन्थ्यो भने मेरो गाउँबाट उत्तरमा हेऱ्यो भने सिस्ने हिमाल देखिन्थ्यो। हिउँदको समयमा अगाडि त्यहाँकै धरमपानी जलजला देखिन्थ्यो। त्यो भएर चाहिँ मलाई चाहिँ सानैदेखि क्युरियोसिटी, सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेको स्टोरी सुन्दा सानैदेखि क्युरियोसिटी भएको कारणले, मेरो सानैदेखिको मेरो सपना भएको कारणले मेरो एक्सपिडिसनको नाम नै कन्क्युरिङ ड्रिम्स हो।
हजुर, अनि सुरुमा चाहिँ अलिकति सक्छु जस्तो चाहिँ कसरी लाग्यो सगरमाथा चढ्दा, अनि कहिले सुरुवात गर्नुभयो?
सक्छु जस्तो अब पहिले त जिन्दगीमा बाँच्नको लागि पनि यो वर्थवाइल छ भन्ने पनि मलाई त्यस्तो लागेन। अब जिन्दगी एउटा धरतीको बोझ भएर बाँच्नु पर्ने भयो, अब के गर्न नसकिने भयो, त्यसरी आएको थियो। तर म बिस्तारै बिस्तारै खेलहरू मार्फत र एडभेन्चरहरू मार्फत मैले कन्फिडेन्स गेन गरेँ। अनि क्या कन्फिडेन्स गेन गरेपछि मलाई एक दिन चाहिँ कस्तो लाग्यो भने एभरेस्ट चढ्न सकिन्छ।
जस्तो एडभेन्चरहरू गऱ्यौँ पनि भन्नुभयो, जस्तो एडभेन्चर अन्तर्गत चाहिँ के के गर्नुभयो, जस्तो प्याराग्लाइडिङ, ऱ्याफ्टिङ लगायतका?
हजुर, जस्तै त्यसमा चाहिँ म धेरै खेलहरू धेरै खेलेँ, जस्तै kayaking, rafting, canoeing, wheelchair basketball, amputee football, rugby, archery, javelin, running, अनि रक क्लाइम्बिङ, सो धेरै छन्। अब आर्चरीदेखि लिएर table tennis, wheelchair tennis, so धेरै धेरै कुराहरू, सुटिङ होइन, साइक्लिङ, सो धेरै कामहरू गरेपछि बल्ल कन्फिडेन्स आयो कि जिन्दगीमा जे पनि गर्न सकिँदो रहेछ।
जस्तो अघि यहाँले भन्नुभएको थियो जस्तो 2018मा चाहिँ हिमाल चढ्न सुरु गरेको, अलिकति चाहिँ भनौँ न कानुनी अडचनले रोकिएँ भन्नुभयो।
2016मा चाहिँ म हिमाल चढ्न सुरु गरेको, 18मा चाहिँ एभरेस्ट चढ्ने मेरो योजना थियो। तर 2017को लास्टतिर डिसेम्बरमा हाम्रो सरकारले दुईवटा आँखा नदेख्ने, दुईवटा हात नभएको र दुईवटा खुट्टा भएकोलाई कुनै पनि नेपालको हिमाल 6500भन्दा माथिको चढ्न नदिने भएपछि हामी पछि सुरुमा डिप्लोमेटिक अनुसार त्यो कानुनलाई उल्टाउन कोसिस गऱ्यौँ, त्यो पनि भएन। पछि धेरै साथीहरू र संस्थाहरूले सहयोग गर्नुभयो र हामीले सर्वोच्च अदालतमा गएर उल्टाउन सफल भयौँ।
2023मा चाहिँ चढ्नुभयो?
हजुर।
ए, अनि चाहिँ सगरमाथा चढ्न जाँदाखेरि चाहिँ जस्तो अलिकति अनुभव चाहिँ कस्तो, छोटो अनुभव बताइदिनु न, यसो कस्तो भयो, कसरी जानुभयो?
अब त्यो त 64 दिनको कुन दिनको अनुभव बताउँ होइन तपाईँहरूलाई।
सामान्य छोटो।
तर पनि मलाई एभ्री स्टेपमा मलाई गाह्रो छ, दुःख छ, आफूले आफूलाई टर्चर गरे जस्तै नै हो। तर पनि मलाई कस्तो लाग्छ भने चाहिँ हामीले भोलिको लागि आज दुःख गर्नुपर्छ त्यस्तो लाग्छ। जस्तै भोलि चाहिँ आज हामी दुःख गऱ्यौँ भने भोलि पक्कै पनि सजिलो हुन्छ, त्यसको प्रतिफल आउँछ। कुनै पनि पोजिटिभ काममा दुःख गर्नु राम्रो जस्तो लाग्छ। अहिले पनि म संसारको 7वटा महादेशको सबभन्दा अग्लो हिमालहरू चढिराखेको छु, त्यसलाई सेभेन समिट्स भन्छ। दुःख छ, अब पैसा उठाउन साह्रो छ, त्यसपछि वहाँ गएर चढ्न आफ्नो ठाउँमा साह्रो छ। तर पनि यो मेरो लागि मात्र नभएर यो अपाङ्गता भएको व्यक्तिहरू, नेपाल, नेपाली, गोर्खाली अनि जति पनि म एसोसिएट मान्छेहरू छ उनीहरूको लागि पनि एउटा प्राइडको विषय भएको कारणले मैले यो गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ।
अनि सगरमाथामा चाहिँ ठ्याक्कै पाइला टेक्दाखेरि चाहिँ त्यो कस्तो खुसी महसुस हो, त्यतिखेरको अनुभव चाहिँ के छ अलिकति?
समिट गर्दा चाहिँ मिक्स फिलिङ्स आएको थियो। एकातिर चाहिँ हामी इतिहास रच्यौँ भन्ने थियो भने अर्कोतिर कसरी तल गएर सबै टिम सेफ हुने होला, सबै टिम सेफली पुग्यो कि पुगेन, किन चाहिँ कोही टिम चाहिँ पहिले नै गइसकेको थियो होइन, क्याम्प फोरसम्म पुग्यो कि पुगेन, तिनीहरूलाई के भयो कि, सो मिक्स फिलिङ्स थियो, चिन्ताको साथसाथै खुसी थियो।
त्यस्तो खुसी थियो। भनेपछि अब चाहिँ अरू सातै महादेशका चाहिँ टप माउन्टेनहरू चाहिँ चढ्दै पनि हुनुहुन्छ होइन?
हजुर, अहिले 5वटा चढिसक्यो, दुईवटा बाँकी छ।
कहाँ पुग्यो त्यो चाहिँ लगभग?
अब ओसानिया पिक र अन्टार्क्टिका पिक बाँकी छ र जनवरीभित्र चढिसक्ने प्लानमा छु। अब हेरौँ के हुन्छ।